हेलो गाइस, ल गाइस हेर्नुहोस् है, म मन्डी गएर पनि आइसकेको छु। आज मन्डीबाट कति धेरै सामान लिएर आएको छु कि मैले। ल हेर्नुहोस् है साथीहरू, तपाईँलाई देखाउँछु म। ल हेर्नुहोस् है, पहिला त मैले आँप लिएर आएको छु साथीहरू। आज न यो आँप आएको थियो क्या, बडो राम्रो हुन्छ साथीहरू। आँप पुरै यसमा गुदै गुदो हुन्छ कि। यो लिएर आएको छु मैले 2.5 किलो जति लिएर आएको छु। अनि यो बडो मिठो हुन्छ साथीहरू। अनि ल हेर्नुहोस् है, आँप पुरै आँप आज आँप बडो आएको थियो क्या आँप मन्डीमा। ल हेर्नुहोस् त। अनि साथमा लिएर आएको छु मैले 2 किलो जति काँक्रा लिएर आएको छु। ल हेर्नुहोस् त। अनि काँक्रा पनि लिएर आएको छु। अनि सब्जीको लागि लिएर आएको छु साथीहरू, फुलकोपी लिएर आएको छु क्या साथीहरू। यो निक्ले कता गयो यो। ल हेर्नु त साथीहरू, यो न साथीहरू अब फुलकोपी आउँछ, यो पहाडतिरको आउँछ क्या, हिमाचलतिरको आउँछ फुलकोपी। ल हेर्नु त, यो पनि बडा राम्रो हुन्छ कि, पुरै फ्रेस हुन्छ कि। ल हेर्नु त, अझै पत्ता पनि हरिया छन् कि यसका साथीहरू। यो पुरै अब हिमाचलको आउँछ साथीहरू सब्जी अब होइन यतातिर। अनि साथमा यो बिन्दुले मगाएको थियो कि, यो के भन्छ यसलाई, निक्ले यो पनि निक्लिन्न। ल हेर्नु साथीहरू, यसलाई यहाँ साथीहरू चुकुन्दर भन्छ कि, अनि उहाँ नेपालतिर के भन्छ मलाई कमेन्टमा जरुर बताउनुहोस् है साथीहरू, यसलाई के भन्छ। ल हेर्नुहोस् है साथीहरू, यस्तो हो यो चुकुन्दर भन्छ, पता नि के बनाउनु थियो। अनि साथमा मगाएको थियो यससित आम्ला, अनि बस 3 पिस ल्याएको, पता नि अब के बनाउने हो बिन्दुले, के गर्ने हो थाहा छैन मलाई। ल हेर्नुहोस्, 3 पिस मैले आम्ला लिएर आएको छु। अनि साथीहरू हाम्रो काम, मैले मन्डीको जम्मै काम खतम गरेर आइसकेको छु। अनि डिजेल पनि लिएर आएको छु साथी। डिजेल लिन पनि आउन दुईचोटि मलाई घुम्न पऱ्यो क्या डिजेल लिन। पहिला त बिहानै पहिला मन्डी जान्छु क्या, मन्डी गएर आउँदाखेरि त्यहाँ पेट्रोल पम्पमा त भनौँ आज बन्द छ, मिसिन बन्द भयो भनेर। अनि फटाफट फेरि घर आएँ, केटाहरूलाई फेरि बेर भएको थियो स्कुल छोड्नलाई। अनि फेरि ल तिन दुई बेला ल छोडेँ। अनि फेरि त्यता जान्छु भन्दा फेरि बन्द। अनि फेरि अर्को पेट्रोल पम्पमा गएर त्यहाँ गएर पुगाएर लिएर आएँ। आज लेट भइरहेछ काम, अझै माथि गएर गर्ने हो, माथि बस हाम्रो तयार भइसकेछ सामान। अनि साथमा ल हेर्नुहोस् है साथीहरू, कुकरमा, ल हेर्नुहोस् त यो कुकरमा यसमा न आलु राखेछ, टिक्कीको लागि, बर्गर टिक्कीको लागि बोइल भइसकेछ आलु। अब फटाफट निकाल्छु र अनि फेरि माथि लैजान्छु, गएर फटाफट माथि काम गर्छु। ल त साथी।